हामीसँग अहिले नेपाली फिल्म क्षेत्रका चर्चित नायक जीवन लुइटेल हुनुहुन्छ। स्वागत छ dcnepal.com तपाईँलाई।
हस् हस्, thank you so much.
हस्, तपाईँ अहिले यो दोस्रो पटक ठुली चलचित्र प्रदर्शनको क्रममा अमेरिका आउनुभएको छ। पहिला पनि आउनुभएको थियो र अहिले कता कता यो ठुली चलचित्र प्रदर्शन गर्ने कार्यक्रम छ तपाईँहरूको?
हजुर, पहिला पनि चलचित्र ठुलीको यहाँ रिलिजको क्रममा आएको थिएँ, तर एउटा मात्र सोमा उपस्थित भएर फर्केँ। यसपालि चाहिँ 7-8वटा सिटीहरूमा लाग्दै रहेछ। अनि त्यसकै लागि
यो कहाँ अहिले अमेरिकाको ठाउँमा सिटीहरूमा
अहिले त्यो सबै सिटिजहरूको त्यति इन्फर्मेसन मलाई थाहा छैन। जहाँसम्म जानकारी पाएअनुसार 11th जेनमा चाहिँ तपाईँको सार्लोट भन्ने यहाँ नर्थ क्यारोलाइनाको सिटी रहेछ, त्यहाँनिर छ।
हजुर,
त्यस पछाडि एटलान्टा, अनि बाल्टिमोर, ओहायो, अनि भर्मन्ट, अरू यस्तै मलाई चाहिँ त्यति तपाईँ भन्नुहोस् थाहा छैन।
एटलान्टा। मैले जानकारी आएअनुसार तपाईँहरू क्यानाडा पनि जाँदै हुनुहुन्छ भन्ने सुनेको थिएँ। के छ?
हजुर हजुर हजुर, यहाँ अमेरिकाको 7-8वटा सो पछाडि क्यानाडामा चाहिँ त्यहाँ देखाउनु जाने तयारीमा, त्यो एक्ज्याक्टली डेट थाहा छैन मलाई।
हजुर, तपाईँ अहिले दोस्रो पटक यो ठुली चलचित्र प्रदर्शनको क्रममा आउनुभयो र हाम्रो देश बाहिर बस्नुभएका नेपालीहरूलाई पनि एउटा तपाईँहरू अभिनेता कलाकारहरूले पनि साथ दिनुभएको छ। तपाईँ यो देश बाहिर पनि अहिले एउटा नेपाली चलचित्रको बजार बनेको हामीले पनि मूल्याङ्कन गरिरहेका छौँ। के लागिरहेको छ तपाईँहरूले एउटा देश बाहिरका नेपालीहरूलाई टार्गेट गर्ने एउटा फिल्महरूमा आइरहेका छन्, त्यसमा अहिले कस्तो मूल्याङ्कन गरिरहनु भएको छ फिल्म हेर्ने एउटा दर्शकको रूपमा देश बाहिर रहेका नेपालीहरू?
होइन, अब देश बाहिर नेपाली कम्युनिटी एकदमै बढ्दो छ। अब नेपालमा मात्र नभएर नेपाली सिनेमालाई हेर्नुपर्छ। नेपाली सिनेमा चाहिँ हाम्रो भाषाको सिनेमा हो, हाम्रो मुलुकको सिनेमा हो, हाम्रो देशको सिनेमा हो र त्यसलाई चाहिँ हामीले टाढा रहेर पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने सोचले, त्यही सपोर्टले गर्दाखेरि देश बाहिर नेपाली सिनेमा रुचाइदिइराख्नु भएको छ र त्यही अनुसार हामी सिनेमाका जो अब कलाकारहरू छौँ, जो सिनेमाका अहिले सारथीहरू छौँ, हामीले चाहिँ सिनेमालाई लिएर समयक्रममा बाहिर जता जता जुन जुन ठाउँबाट डिमान्ड हुन्छ त्यही अनुसार हामी लिएर गइरहेका छौँ र सानोतिनो भए पनि विदेशी बजार बढ्दो छ भन्नु पर्यो।
हजुर, तपाईँले यो पछिल्लो चरणमा अन्तर्राष्ट्रिय अवार्डबाट पनि सम्मानित हुनुभएको गरिमा पन्तसँग अभिनय गर्नुभएको छ मुख्य भूमिकामा। के लागिरहेछ अबका दिनमा पनि उहाँसँग काम गरेको अनुभवको आधारमा पनि अबको फिल्म क्षेत्रमा तपाईँहरूको सहकार्य कस्तो होला?
हजुर
यो चाहिँ अलिकति जिज्ञासाको विषय। पछिल्लो चरणमा झोला फिल्मबाट उहाँ सम्मानित हुनुभएको थियो, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
हजुर हजुर, एकदमै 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 राम्रो, एकदमै ब्रिलियन्ट, एकदमै ट्यालेन्टेड एक्टर हुनुहुन्छ गरिमा पन्त र उहाँले झोला चलचित्रबाट तपाईँले भने जस्तै अन्तर्राष्ट्रिय अवार्ड जितिसक्नु भएको छ।
हजुर,
अब ठुली चलचित्रमा उहाँसँग काम त्यो नै मेरो पहिलो सहकार्य थियो। अब सिनेमामा काम गर्दै जाने क्रममा भोलि पर्सि भविष्यमा अवश्य सँगै काम गरिहालिन्छ। उहाँ अत्यन्त राम्रो कलाकार हुनुहुन्छ र ठुली चलचित्रमा हाम्रो कोअर्डिनेसन अब राम्रै थियो र दर्शकले राम्रै मन पराइदिनु भएको थियो, मन पराइराख्नु भएको छ पनि।
अनि ठुली धन्यवाद। ठुली चलचित्रमा तपाईँले एउटा अभिनय गरिसकेपछि तपाईँ सन्तुष्ट भएको पक्ष कुन चाहिँ, कुन विषयवस्तुमा म अभिनय गरेर चाहिँ म सन्तुष्ट छु, यो बजारमा आउँदाखेरि दर्शकहरूलाई मैले न्याय गर्न सकेको छु भन्ने जस्तो लागिरहेको छ तपाईँलाई?
होइन, अब
किनभने अहिले ठुली चलचित्र भदौ 6 गते आएको थियो, फेरि अहिलेसम्म पनि चलिरहेको छ देश बाहिर पनि।
हजुर, होइन, तपाईँले भने जस्तो हजुर हजुर, अब एउटा कलाकारले हरेक सिनेमामा काम गर्दाखेरि त्यो सिनेमाको आफ्नो कथावस्तुलाई बुझेर आफूले जे क्यारेक्टर पाएको हुन्छ त्यसलाई चाहिँ न्याय गर्ने प्रयास गरेको हुन्छ। र ठुली नाम सुन्दाखेरि तपाईँको पुरै फिमेल ओरिएन्टेड नारी प्रधान चलचित्र लाग्छ, तर ठुलीभित्रको ठुलेको भूमिका पनि उत्तिकै सशक्त हुन्छ। अनि र अब सिनेमाको गीत सङ्गीतहरू पनि राम्रो छ। अब ठुलीको तपाईँको सपोर्टिभ एक्टर ठुलेले पनि सिनेमामा राम्रै काम गरे जस्तो लाग्छ। त्यो सिनेमा हेरेपछि दर्शकले थाहा पाउनुहुन्छ।
धन्यवाद जीवन, तपाईँको कार्यक्रम सफल रहोस्, शुभयात्रा।
हस्, thank you so much.